कैलाश सिरोयालाई समात्ने बित्तिकै गृहमन्त्री रवि लामिछाने चितवनको आफ्नो निर्वाचन क्षेत्रमा पुगेर मतदाताहरूसँग खुसी साट्दै भन्छन्, फोहोरको डङ्गुरबाट एउटा फोहोर निकाले, अब सबैलाई निकाल्दै जान्छु।
फोहोरको एउटा ठुलो डङ्गुरबाट केही फोहोरहरू निकाल्दा खोइ त घटेन, खोइ त घटेन भनिन्छ, तर त्यो डङ्गुर कत्रो छ त्यो हेर्नुपर्छ।
तीर्थ नागरिकताको मुद्दामा पक्राउ परेका कैलाश सिरोयाको पक्ष पोषण गरेर कहिल्यै नथाक्ने कान्तिपुरले गरियो फेरि अर्को भ्रमको खेती। नागरिकताको केसमा गृहमन्त्री रवि लामिछानेले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई जेलको चिसो सिँढीमा पुर्याए पनि आफ्ना मालिकलाई बचाउनका लागि कान्तिपुर भन्छ दुईवटा नागरिकताको केसमा होइन, प्रतिशोध साधेर समाचार लेखेकै भरमा गिरफ्तार गरियो।
यो सम्पूर्ण कुरो प्रतिशोध हो, जुन प्रतिशोध नेपाल सरकारका माननीय गृहमन्त्री रवि लामिछानेज्यूको जुन यो सहकारी हेराफेरीको कुरो र आजको जुन यो हेडलाइन आज गोर्खा मिडियामा 4 सहकारीको 95 करोड 81 लाख अपचलन, त्यसको प्रतिशोध हो। उहाँले ममाथि राजनीतिक ब्ल्याकमेलिङ गर्न खोज्नु भएको छ कान्तिपुर मिडिया ग्रुपमाथि, उहाँले कान्तिपुरमाथि प्रतिशोध साध्न खोज्नु भएको छ।
रविले दिए सबै पुराना नेताहरूलाई यस्तो डरलाग्दो च्यालेन्ज। उनी भन्छन्, हामी राजनीतिको मैदानमा लड्नका लागि आएका हौँ, अब हामी लडेर जितेरै मात्र छाड्छौँ, हाम्रो पार्टी कायरहरूको पार्टी होइन, त्यसैले पिठ्यौँ फर्काएर भाग्ने त हाम्रो बानी छँदै छैन, अब हामी जितेरै छाड्छौँ, जनतालाई न्याय दिएरै छोड्छौँ भन्दै डरलाग्दो भाषण गरेका छन्।
तर यो मैदानमा आइसकेपछि, यहाँ सहभागी भइसकेपछि यहाँबाट पिठ्यौँ फर्काएर हिँड्ने सुविधा छैन। त्यसैले अगाडि बढ्ने र नागरिकका हितमा आफ्नो भूमिका निर्वाह गर्ने एउटा अठोटका साथ हामी आएका छौँ।
सिंह देशलाई नै भित्रभित्रैबाट चुसेर खोक्रो बनाउने फटा र दलालहरूलाई च्यापकी च्याप समात्दै जेल कोचेपछि चितवनका जनताहरूले गृहमन्त्री रवि लामिछानेलाई गरे फुलको गुच्छाले स्वागत।
आउनुहुन्छ, कोही पनि अगाडि नबढ्नु ल।
नमस्ते, आराम हुनुहुन्छ? नमस्ते,
बाटो छोडिदिनु, कोही अगाडि नबढ्नु।
बाटो छोडेर के आफू नमस्ते, है दिदी हो
सबैसँग भेट हुन्छ, अगाडि नबढ्नु ल म्याम। म्याम अगाडि नबढ्नु, म्याम अगाडि नबढ्नु ल।
अगाडि नबढाउनु। हस्, धन्यवाद।
अगाडि नबढ्नु ल, एकदम लाइनमा, एकदम लाइनमा ल। अगाडि कोही पनि नबढ्नु, सबैसँग भेट हुन्छ है। अगाडि नबढ्नु, सबैसँग भेट हुन्छ म्याडम। यहीँ आउनु, यहीँ आउनु, कोही पनि अगाडि नबढ्नु ल।
नमस्ते, आराम हुनुहुन्छ?
बाटो छोडिदिनु, कोही अगाडि नबढ्नु।
बाटो छोडेर के आफू
सबैसँग भेट हुन्छ, अगाडि नबढ्नु ल म्याम। म्याम अगाडि नबढ्नु, म्याम अगाडि नबढ्नु ल।
अगाडि नबढाउनु। हस्, धन्यवाद।
होइन, सबैसँग भेट हुन्छ, अगाडि नबढ है कोही पनि।
नमस्ते, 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 नमस्ते सबैलाई। नमस्ते, नमस्ते, नमस्ते। हात के भयो तपाईँको? नमस्ते, नमस्ते सबैजनालाई नमस्ते।
आदरणीय सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आबद्ध हुनुहुने आदरणीय व्यक्तित्वहरू,
नमस्ते आमा, नमस्ते। सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ? छैन, कहाँबाट आउनु भएछ तपाईँहरू त? हो, ए ल, ए यही हो, ल ल ल, ए ल, आशीर्वाद दिनु होला है।
आदरणीय रासोपाका साथीहरू, हाम्रो पार्टीका केन्द्रीय सभापति रवि लामिछानेज्यूलाई जोरदार तालीले सम्मान गरौँ। दारले ताली बजाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विभिन्न जिम्मेवारीमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो एकमुष्ट नमस्कार छ। पानी पर्न पर्न लागेको छ, म धेरै कुरा केही भन्दिनँ, म छोटकरीमा केही कुरा मात्र राख्न आएको छु। एउटा प्रदेश सुरक्षा गोष्ठीको कार्यक्रममा आएको हुनाले यो सरकारी काममा आएको बेलामा पार्टीको काममा धेरै समय खर्च गर्नु पनि हुँदैन, त्यस कारणले म थोरै यही अवसरमा आफ्नो खाना खाने ब्रेकलाई छुट्याएर म यहाँ केही कुरा राख्न मात्र आएको छु। दाजुभाइ दिदीबहिनीहरू, राजनीतिको यो मैदानमा हामी नवप्रवेशी हौँ, भर्खरै हामीले पाइला चालेका हौँ। 2 वर्षभन्दा कम भएको छ राजनीतिक दल सुरु भएको। यो बिचमा हामीले निकै ठुला राजनीतिक घटनाक्रमहरूको साक्षी बन्नु पर्यो, त्यसमा सहभागी हुनु पर्यो। त्यसकारणले समय छोटो भए तापनि हाम्रो भोगाई अत्यन्त लामो छ। अन्य राजनीतिक दलहरूले वर्षौं भोगेका भोगाई अथवा भोग्न नपरेका भोगाईहरू पनि राजनीतिक रूपमा हाम्रो पार्टीले, आज मैले, हामी सबैले भोग्नु परेको यथार्थ यहाँहरू सबैलाई थाहै छ। तर यो मैदानमा आइसकेपछि, यहाँ सहभागी भइसकेपछि यहाँबाट पिठ्यौँ फर्काएर हिँड्ने सुविधा छैन। त्यसैले अगाडि बढ्ने र नागरिकका हितमा आफ्नो भूमिका निर्वाह गर्ने एउटा अठोटका साथ हामी आएका छौँ। तर रासोपा लामो समय राजनीतिक अभ्यास गरेको पार्टी नभएको, रासोपाका शुभचिन्तक समर्थक साथीहरू आफैमा राजनीतिक रूपले प्रशिक्षित हुने अवसर अहिले पाइ नहालेको परिप्रेक्ष्यमा आम जीवनबाट आएका कैयौँ साथीहरू जसको पहिलो पार्टी चाहिँ रासोपा भएका कारणले सानाकुना घटनाहरूबाट पनि हामी उत्तेजित हुने, हामी बहकिहाल्ने, हामी हताश पनि हुने, उत्साही पनि हुने यो क्रम चलिरहेको छ। त्यसकारणले एउटा कुनै काम हुने बित्तिकै असाध्यै उत्साही भएर ओ जय घन्टी भनिहाल्ने, अनि एउटा सानो केही भएन भने लौ गयो घन्टी भनिहाल्ने, यो हाम्रो एउटा चलन चलेको छ। राजनीतिमा त्यस्तो हुँदैन साथीहरू, यो त लामो यात्रा हो। वर्षौँदेखि जकडिएका समस्याहरू समाधान गर्दा फोहोरको एउटा ठुलो डङ्गुरबाट केही फोहोरहरू निकाल्दा खोइ त घटेन, खोइ त घटेन भनिन्छ, तर त्यो डङ्गुर कत्रो छ त्यो हेर्नुपर्छ। एउटा दुईटा फोहोरको त्यहाँनिर निकाल्दैमा घट्नेवाला डङ्गुर भएको भए तपाईँ हामी राजनीतिमा आउनुपर्ने थिएन। त्यसकारणले काम हुँदैछ, हामी गर्दैछौँ, निष्ठापूर्वक इमान्दारीपूर्वक काम गरिरहेका छौँ। त्यसकारणले नआत्तिनु होला, पार्टीलाई नअत्याउनु होला, नेताहरूलाई नअत्याउनु होला। तपाईँहरू पनि आत्तिनु अथवा अत्तालिनु केही पनि पर्दैन। मैले अघि भनिहालेँ, पुराना राजनीतिक दलहरूमा एउटा प्रशिक्षण हुन्छ, लामो अवधि उहाँहरूले पार गर्नुभएको छ, कैयौँ घटनाक्रमहरूको साक्षी बस्नुभएको छ, भोगाईहरू धेरै छन्। यी सबै कारणले गर्दाखेरि त्यस्ता अनुभवहरूले गर्दा आत्तिने, अत्तालिने अथवा हतोत्साही हुने, उत्साही हुने, एकैछिनमा निराश हुने, एकैछिनमा उत्साही हुने, यो फेजहरू उहाँहरूले पार गर्नुभएको छ। स्वाभाविक हो, हामी नयाँ छौँ, त्यसकारणले हामीलाई यी सब कुराहरू नयाँ नौलो लाग्न सक्छन्। तर यति कुरा तपाईँहरूलाई के विश्वास दिलाउँछु भने नेतृत्वले इमान्दार रूपमा प्रयास गरिरहेको छ, हामी त्यसका लागि निरन्तर काम गरिरहेका छौँ। त्यसैले यहाँहरू नआत्तिकन धैर्यपूर्वक बसिदिनु होला। भएका राजनीतिक घटनाक्रमहरूबारे पानी धेरै पर्यो, त्यस कारणले म अहिले धेरै व्याख्या गर्दिनँ। म यति भन्न चाहन्छु, रासोपा तपाईँको चाहना अनुरूप काम गर्न लागि परेको छ। अहिले केही पनि टिप्पणी गर्नु चाँडै हुन्छ, 2-3 महिनाको अवधि भनेको कुनै ठुलो अवधि होइन। त्यसैले धैर्यपूर्वक अहिले तपाईँहरूले धैर्यताका साथ साथ दिनुभयो भने अब आफूले होइन रिजल्टले बोलोस्, कामले बोलोस् भन्ने कुरामा म लागि परेको छु। त्यसैले संसदमा भएका अवरोध सदनबाट मैले बताइ नै सकेको छु, अन्य घटनाक्रमहरू यहाँहरूले हेर्दै आउनुभएको छ। त्यसकारणले यहाँहरूलाई म के निर्धक्क हुन फेरि पनि अनुरोध गर्न चाहन्छु भने कृपया धैर्यपूर्वक यहाँहरूले यी घटनाक्रमहरूलाई हेरिरहनु होला। जुन मेन्डेटका साथ तपाईँले हामीलाई पठाउनु भएको छ, जे गर्नका लागि तपाईँले रासोपालाई सदनमा पठाउनु भएको त्यो रासोपाले बिर्सेको छैन। अब सिंहदरबारमा घन्टी छिरेपछि अलिअलि त बज्छ, त्यो आवाज आउँछ। घन्टी सिंहदरबार पनि छिर्ने, अलिअलि आवाज पनि नआउने त हुँदैन, घन्टी त बज्छ। त्यति मात्र अहिले भन्न चाहन्छु। त्यस कारणले यो छोटो समयमा अन्य कामहरू भएको हुनाले मैले आजलाई यतिमै टुङ्ग्याएँ यहाँहरूलाई। फेरि पनि यहाँहरू समक्ष भेटघाट गर्ने बाचा गर्दै अर्को राजनीतिक कार्यक्रममा आउँदा अन्य धेरै कुराहरूमा जानकारी लिँदै दिने काम गर्नेछु। यो उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। हस्, नमस्कार।